अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग द्रुत गतिमा सम्झौता हुने आशमा ठूलो आक्रमण आफ्नो अघिल्लो घोषणालाई रद्द गरेको बताइरहँदा यता इराकमा भने भीषण ड्रोन हमला भएको छ र यसमा इरान समर्थित समूहको हात रहेको आशंका गरिएको छ। उत्तरी इराक स्थित सुलेमानिया सहरमा ड्रोन प्रहार गरिँदा भीषण आगलागी पनि भएको छ। बीबीसी फारसीका अनुसार आक्रमणले कुर्दिस पेशमेर्गाको 70औं ब्रिगेड अर्थात् कुर्दिस क्षेत्रको सशस्त्र सुरक्षा बलको मुख्यालयमा आक्रमण गरिएको हो। यद्यपि ड्रोनलाई हवाई प्रतिरक्षा प्रणालीले रोकिएको दावी गरिएको छ, तर ड्रोनको भग्नावशेष मुख्यालय नजिकै खस्दा भीषण आगलागी भएको हो। घटनाको भिडियो सामाजिक सञ्जालमा देखिएको छ। भिडियो रुडाव न्युज नेटवर्कले राखेको हो। उक्त आक्रमणको जिम्मेवारी अहिलेसम्म कुनै पनि संगठनले लिएको छैन। यद्यपि लेबनानी समाचार नेटवर्क अल मायादिनले आक्रमण इराकमा सक्रिय इरान समर्थित समूहले गरेको दावी गरेको छ। यसैबीच इरानको राज्य समाचार एजेन्सी फार्सले आक्रमणको निशाना इरान विरोधी समूहको मुख्यालय रहेको जनाएको छ। ट्रम्पले इरान सहमतिमा आउने आशका साथ युद्ध रोकेको बताइरहँदा यता इराकमा भएको यो आक्रमणले नयाँ मोड लिने देखिएको छ। यसबीच ट्रम्प युद्धबाट पछाडि सरेको घटनालाई इरानले आफ्नो रणनीतिक जितका रूपमा व्याख्या गर्ने विश्लेषकहरूले बताएका छन्। ट्रम्पले भने सम्झौताको प्रारम्भिक रूपरेखामा हर्मुज जलडमरू मध्य तत्काल खोल्ने र इरानको परमाणु जोखिम अन्त्य गर्ने विषयमा सहमति भएको दावी गरेका छन्। यसका साथै यस निर्णयमा इजरायल पनि अमेरिकासँग सहमत रहेको उनले बताएका छन्। यसअघि एक्सियोसको रिपोर्टमा साउदी अरबका युवराज मोहम्मद बिन सलमानले ट्रम्पसँग टेलिफोनमा कुरा गर्दै इरानमाथिको सम्भावित ठूलो आक्रमण रोक्न र संयम अपनाउन आग्रह गरेको दावी गरिएको थियो। तर मिडल इस्ट इन्स्टिट्युटका वरिष्ठ फेलो रस ह्यारिसनले ट्रम्पले इरानमाथिको आक्रमण स्थगित गरे पनि सङ्कट समाप्त नभएको बताएका छन्। उनले आगामी केही दिनले तनाव कम हुने वा फेरि युद्ध चर्किने भन्ने निर्धारण गर्ने बताए। ट्रम्पले हमला रोकेपछि पनि अवस्था सामान्य भएको छैन। परिस्थिति अझै अत्यन्त संवेदनशील छ र जुनसुकै बेला बिग्रन सक्छ। उनले भने, इरान धम्कीको वातावरणमा वार्ता गर्न चाहँदैन, किनभने उसलाई हरेक पटक आफ्नो नरम व्यवहारको फाइदा अमेरिकाले उठाएको जस्तो लाग्छ। ह्यारिसनले अल जजिरासँग कुरा गर्दै ट्रम्पको निर्णयलाई इरानले आफ्नो रणनीतिक जितका रूपमा लिन सक्ने बताएका छन्। उनले भने, इरानले सम्भवतः डोनाल्ड ट्रम्प ठूलो युद्ध र त्यससँग जोडिएका जोखिमका कारण पछि हटेको निष्कर्ष निकाल्न सक्छ। ट्रम्पले किन हमला स्थगित गरे र वार्तामा दुवै पक्षबीच वास्तवमा के सहमति भयो भन्ने अझै स्पष्ट भएको छैन। हर्मुज जलडमरू मध्य खोल्ने र नाकाबन्दी अन्त्य गर्ने विषयमा ठोस सहमति नभएसम्म अहिलेको शान्तिलाई दीर्घकालीन मान्न नसकिने उनको भनाइ छ। इरानले अमेरिकामाथि दोहोरो नीति अपनाएको आरोप पनि लगाएको छ। इरानी सांसद हसन गशगावीले अमेरिका एकातिर सैन्य आक्रमणको धम्की दिने र अर्कोतर्फ वार्ताको प्रयास गर्ने गरेको बताएका छन्। उनले भने, अमेरिकाले इस्लामिक गणतन्त्र इरानलाई धोका दिन सक्दैन। युद्ध होस् वा वार्ता, हर्मुज जलडमरू मध्येबाट जहाज आवतजावत हुने वा नहुने निर्णय इरानले नै गर्नेछ। यसबीच इरानको अर्ध सरकारी समाचार संस्था फार्सले ट्रम्पमाथि कटाक्ष गर्दै लेखेको छ, मूर्ख ट्रम्पको जोश सकियो। तेहरानका राजनैतिक टिप्पणीकार मोर्तेजा सिमिआरीलाई उद्धृत गर्दै फार्सले फारसी उखान प्रयोग गर्दै लेख्यो, अमेरिकाको ठूलो पहाडले अन्ततः एउटा मुसा मात्र जन्मायो। यसको अर्थ ठूलो धम्कीपछि अत्यन्त सानो परिणाम आएको भन्ने हो। दिवंगत सर्वोच्च नेता आयातोल्लाह अली खामेनी निकट मानिने कयहान अनलाइनले पनि ट्रम्पले एक सातासम्म धम्की दिएपछि फेरि आफ्नो अडानबाट पछि हटेको टिप्पणी गरेको छ। अर्को अर्ध सरकारी समाचार संस्था मेहरले ट्रम्पले आफ्ना खोक्रा धम्कीबाट पछि हटेर त्यसलाई संसार सामु आफ्नो उपलब्धिका रूपमा प्रस्तुत गरेको आरोप लगाएको छ। इरानी सेनाले भने कुनै पनि सम्भावित परिस्थितिको सामना गर्न पूर्ण तयारी अवस्थामा रहेको मेहरले जनाएको छ। यसैबीच केही इरानी सञ्चार माध्यमहरूले अमेरिकी वायु रक्षा प्रणालीका मिसाइलहरूको मौजदात घटिरहेको भन्ने पश्चिमी सञ्चार माध्यमहरूको समाचारलाई उद्धृत गर्दै यही कारणले ट्रम्पले इरानमाथिको थप आक्रमण रोक्ने निर्णय गरेको दावी गरेका छन्। विगत 24 घण्टामा भने अमेरिकाले आफ्ना नागरिकलाई मध्यपूर्व छोड्न सुझाव दिएको थियो। अमेरिकी विदेश मन्त्रालयले सुरक्षा अवस्था थप बिग्रन सक्ने भन्दै आफ्ना नागरिकलाई पश्चिम एसिया छोड्ने तयारी गर्न आग्रह गरेको छ। ट्रम्पको कडा चेतावनी बीच यो यात्रा परामर्श जारी गरिएको हो। इरानले पनि अमेरिकी आक्रमणको कडा जवाफ दिने बताएको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले कुनै पनि अमेरिकी सैन्य आक्रमणको जवाफ दिन तेहरान पूर्ण रूपमा तयार रहेको बताएका छन्। उनले पाकिस्तान र टर्कीका नेताहरूसँगको वार्तामा पनि यही सन्देश दोहोर्याएका छन्। इजरायलको रक्षा गर्न अमेरिकासँग स्रोत अभाव हुन थालेको दावी सहितका समाचार पनि आएका छन्।
वासिङटन पोस्टका अनुसार अमेरिकी सेनाका एक वरिष्ठ जनरलले इरानका निरन्तर आक्रमणका कारण इजरायलको रक्षा गर्न हाल उपलब्ध नौसैनिक स्रोत पर्याप्त नरहेको भन्दै पेन्टागनलाई चेतावनी दिएका छन्।